नमः शिवाय। आदरणीय दर्शकवृन्द, अहिले हामी भगवान पशुपतिनाथको पावन भूमिमा छौँ, पाशुपत क्षेत्रमा। र यो यहाँले देख्न सक्नुहुन्छ, यो ठ्याक्कै जय बागेश्वरीबाट आइसकेपछि भुवनेश्वरी चोकमा यो बाँसको पुल जस्तो बनाइएको छ। यो पुल चाहिँ पहिला चाहिँ बिल्कुल बनाइएको थिएन, यस्तो पहिला पहिलाको वर्षहरूमा चाहिँ यस्तो देखिएको थिएन। अब यो कसको बुद्धिले कसको नियतले यो बनाइएको हो, सजिलो बनाउन बनाइएको होला बनाउनु चाहिँ यो, तर यसले राम्रो गर्ला जस्तो मलाई चाहिँ लाग्दैन, किनकि यहाँ भिड अब भक्तहरूको असाध्यै भिड हुन्छ।
के अरे?
तिनजनाको दरले चढ्दा पनि यहाँ मान्छेहरू धेरै हुन्छन्, यसले गर्दा यो भाँचिन पनि सक्ला, त्यसमा पनि अलिकति ध्यान विचार पुऱ्याउनु पर्ने हुनसक्छ। त्यो कुरालाई पशुपति क्षेत्र विकासले कतिको विचार गरेको छ र यो हेर्दाखेरि अलिकति कुरुप पनि देखिन्छ, यसलाई अलिकति साजसज्जा पनि गर्नुपर्ने होला। ठ्याक्कै यो पशुपति क्षेत्र विकास सरी यो जय बागेश्वरी मन्दिरको ओह्रालोमा आएपछि भुवनेश्वरी चोकबाट हेर्दाखेरि तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। अहिले यहाँ आर्मीको सरहरूले यो गर्दै हुनुहुन्छ, यहाँ बात यो अलिकति साजसज्जा गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। तर यो चाहिँ पहिला पहिला चाहिँ यस्तो थिएन, बिल्कुल बनाइएको थिएन। अहिले के कारणले यो बनाउनु पर्यो? यताबाट यो ढोका खोलेर पनि जान सक्ने अवस्था थियो, यो ढोका खोलेर यहाँबाट पठाउने चलन थियो पहिला पहिला। अथवा जस्तो पशुपतिको मुख्य चारवटा ढोकाहरू खोलेर मजासँग लिएर हिँड्यो भने हामीले चाहिँ मजा धेरैभन्दा धेरै छिटोभन्दा छिटो भक्तजनलाई चाहिँ दर्शन गराउन सकिन्छ। कलेजको भोलिन्टियर्सहरू, स्काउट रेड क्रसका भोलिन्टियर्सहरू पनि परिचालन गर्न सकिन्थ्यो, तर त्यो अवस्था छैन। त्यो चाहिँ नगर्ने, यो अनेक यो नाटक गरेर यो बाँसको यो बनाइएको छ यो कुरूप दृश्य। अब यसले हेरौँ कस्तो छ, तर मेरो विचारमा चाहिँ यो त्यति सुविधाजनक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। आदरणीय दर्शकवृन्द, अहिले हामी शिवरात्रिको पावन अवसरमा उमाकुण्डको चोकमा छौँ। यो यहाँले देख्न सक्नुहुन्छ, यहाँ यो रेलिङ लगाएको वाल एकदम ठुलो हेभी हेभी यो फलामको पाइपहरू राखेर चाहिँ यहाँ वाल लगाइएको छ। अब कोही पनि विकासको विरोधी त हामी होइनौँ, वाल लगाउनु आफैमा विरोधी गलत काम होइन, हुन सक्छ। तर के भने पशुपतिनाथको लागि यो कुरा प्राथमिकतामा पर्छ त यसरी यो वाल बनाउनु। यो यहाँदेखि ठ्याक्कै उमाकुण्डदेखि ठ्याक्कै यो गौरीघाटसम्म बनाइएको छ होइन। जस्तो अहिले मैले भने 2 नम्बर 1 नम्बर गेटमा, पश्चिम गेटमा त्यहाँ बाटो बनाउनु पर्ने छ, त्यो बाटोमा ध्यान छैन, कुरा बुझ्नुभयो। त्यहाँ भुवनेश्वरी चोकमा अहिले बाँसको एउटा पुल जस्तो बनाइएको छ, त्यहाँ भक्तहरू लगाएर त्यो पुलबाट चाहिँ मान्छे जाँदाखेरि त्यहाँ लड्यो भने अनि मान्छे लड्छन्, घाइते हुन्छन्, अनि देख्यौ तिम्रो भगवान् भए त भगवान्ले बचाउँथे, भगवान्को दर्शन गर्न जाँदाखेरि नै मान्छे घाइते हुन्छन्, त्यसो तिम्रो भगवान् छैन भनेर फेरि त्यसको मिडियाको मेन स्ट्रिम मिडियाबाट चाहिँ त्यसको प्रचारबाजी गर्ने। किनकि मेन स्ट्रिम मिडिया भनेको त पुरै बिकेको दलाल भइसकेको छ अहिले। 95% मेन स्ट्रिम मिडिया भनेको दलाल, पुँजीवादीहरूको पश्चिमीहरूको पैसा खाएर राष्ट्रको धर्म संस्कृति सक्नको लागि यिनीहरू बोल्छन्, लेख्छन्, त्यो प्रमाणित भइसकेको कुरा हो। अब यो मैले भन्न खोजेको यो वाल किन बनाइरह्यो?